आदरणीय दर्शकवृन्द नमस्कार। रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। नेपाल विद्युत प्राधिकरण झन्डै 1.5 महिना अघि नाफै नाफामा थियो भन्ने एकजना कार्यकारी निर्देशकको भनाइ थियो भने त्यसपछि नियुक्ति भएका कार्यकारी निर्देशकको चाहिँ भनाइ छ कि नेपाल विद्युत प्राधिकरण अहिले घाटै घाटामा छ। वास्तविकता के हो लगायतका विषयमा आज हामी संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो 1.5 महिना भयो तपाईँ बाहिरिनु भएको लगभग प्राधिकरणबाट, के गर्दै हुनुहुन्छ यो 1.5 महिना चाहिँ तपाईँ?
म बाहिर झन् बिजी भएको छु, भेटघाट छलफल।
ए
पहिला अर्कै हिसाबको भेटघाट हुन्थ्यो, अहिले छुट्टै हिसाबको साथीभाइसँग भेटघाट, यही विषय ऊर्जा क्षेत्रको विभिन्न विषयमा छलफल।
7 वर्षको तपाईँको लगभग कार्यकालमा 7 7.5 वर्षै भयो होला, तपाईँ प्राय बिदा पनि लिन्न भन्नुहुन्थ्यो, लिएको पनि त्यस्तो देखिँदैन थियो, शनिबार कता कता पनि पुगिरहनु भएको हुन्थ्यो, विदेश भ्रमण पनि गर्नु भएन त्यति जस्तो लाग्छ। यो चाहिँ अलिक सहज टाइम भएन अब तपाईँलाई?
मलाई एकदमै एकदमै रमाइलो लागिरहेछ, नयाँ किसिमको। अब मेरो एउटा प्रोफेसनल क्यारियर चाहिँ करिब अन्तिम चरणमा मैले चाहिँ गरेँ, बिदाई गरेँ भनौँ न। अब त्यसपछि अब नयाँ कसरी जाने, अगाडि कसरी बढ्ने, नयाँ चाहिँ सिराबाट कसरी सुरु गर्ने भन्ने विषयमा र सबै साथीभाइको सरसल्लाह लिएर अगाडि बढिरहेको छु।
छलफल आगामी दिनमा तपाईँ के गर्दै हुनुहुन्छ भन्ने चाहिँ मेरो अन्तिम अन्तिम प्रश्न छ। अब सुरुवात गरौँ। तपाईँलाई निकालिएपछि भनौँ, निस्किएपछि भनौँ, निकालिएपछि जुन नयाँ कार्यकारी निर्देशक आउनुभयो हितेन्द्रजी, तपाईँले 1.5 महिना अघि जस्तो भन्नुभएको थियो कि 10 अरब कुल नाफामा छ यो प्राधिकरण भन्नुभएको थियो, त्यस्तै सञ्चित नाफा पनि झन्डै 47 अरब जति छ भन्नुभएको थियो। अब उहाँले अस्ति श्वेतपत्र निकाल्नुभयो एउटा व्हाइट पेपर, त्यसमा त प्राधिकरण त घाटै घाटा भनेर निकाल्नुभयो नि त। यो के अङ्कमा नि यस्तो हुन्छ?
त्यस्तो होइन, उहाँले पनि त्यहाँ लेख्नु भएको छ विद्युत
अहिले 5 अरब 26 करोड घाटामा भन्नुभएको छ कि तपाईँले 10 अरब घाटा नाफामा भएकोमा
यस्तो। यहाँ मैले लेखेकै कुरा सुनाइदिन्छु। उहाँले लेखेको कुरा यहाँ के छ भने प्राधिकरण चाहिँ 46 अरब 47 करोड रुपियाँ सञ्चित नाफामा छ अहिले, र यो आर्थिक वर्षको साउनदेखि फाल्गुनसम्मको नाफा चाहिँ 9 अरब 48 करोड छ भनेर उहाँले प्रष्ट लेख्नु भएको छ उहाँहरूकै श्वेतपत्रले।
करोड
यो त एक्सेप्टेड हो नि त। तर भनेर जुन लेख्नु भएको छ यो कर ऐनको आधारमा यो एक्सेलरेटेड डिप्रिसिएसन लगाउँदाखेरि 5 अरब घाटा छ भनेर, 5 अरब समथिङ करोड, 26 करोड घाटा छ भनेर लेख्नु भएको छ।
26 करोड,
पहिलो कुरा नाफा हाम्रो 47 अरब क्युमुलेटिभ नाफा, त्यसमा कसैले क्वेसन गर्न सक्दैन। त्यो हाम्रो जे छ त्यही हो, उहाँहरूले पनि त्यही लेख्नु भएको छ, यो वर्षको पनि लेख्नु भएको छ, यो आर्थिक वर्ष सकिएको छैन।
तर खातामा चाहिँ 2 अरब 47 करोड मात्रै छ अरे के?
होइन, त्यो म क्यासको कुरा आउँछ, पहिला नाफा घाटाकै कुरा गरौँ है।
ओके।
क्यास र नाफा घाटा फरक हो होइन। अब नाफा घाटामा उहाँले जुन 5 अरब जुन करबाट घाटा भन्नुभयो, यो यसको फरक कुरा छ। कर अनुसारको नाफा घाटा र हाम्रो चाहिँ हाम्रो NFRS भन्छ, यो हाम्रो नेपाल लेखामानको जुन बोर्डले तयार गरेको अनुसार, स्ट्यान्डर्ड अनुसार हाम्रो जुन महालेखाले गर्छ त्यो सबैलाई स्ट्यान्डर्ड हो, सबै संस्थालाई, सबै प्राइभेट कम्पनीहरूलाई एउटै हो र त्यही अनुसार, त्यही नाफा अनुसार हामीले डिभिडेन्ड बाँड्छौँ। डिभिडेन्ड दिनुपर्ने चाहिँ अहिले त हामीले त गर्दैनौँ, डिभिडेन्ड बाँड्दैनौँ, तर प्राइभेट कम्पनीहरूले डिभिडेन्ड बाँड्नु पऱ्यो भने त्यही नाफा अनुसार बाँड्ने हो। तर ट्याक्स अफिसले चाहिँ दुईवटा कुरा छ। एउटा हाम्रो यसमा ट्याक्स अफिसले गरेको चाहिँ एउटा एक्सिलरेटेड डिप्रिसिएसन भनेको चाहिँ हामीले जुन सम्पत्ति छ नि, सम्पत्तिमा चाहिँ रासकट्टी गर्छौँ। रासकट्टी भनेको के हो भने हाम्रो जुन लगानी भएको छ, जस्तो हाइड्रो पावरमा लगानी भएको छ भने त्यसको इक्विपमेन्टहरूमा चाहिँ हामी इक्विपमेन्टको लाइफ चाहिँ हामी त्यो 50-60 वर्ष 100 वर्ष पनि हुन्छ होइन, इक्विपमेन्टदेखि लिएर त्यो संरचनाको लाइफ।
तर हामीले चाहिँ यसलाई गभर्मेन्टलाई चाहिँ 25देखि 30 वर्षमा चाहिँ रिटर्न ब्याक गर्नुपर्ने हुनाले 25 वर्षको लाइफ राख्छौँ। भनेपछि त्यसको डिप्रिसिएसन चाहिँ हामी 4%को हिसाबले करिब करिब 4%को हाराहारीमा काट्छौँ भनेर 25 वर्षमा चाहिँ त्यसको जेरो भ्यालु हुन्छ, त्यो रिटर्न फिर्ता लिने भने हो त्यो डिप्रिसिएसन भनेको। तर ट्याक्सले के गर्छ भने 5 वर्षभित्रै काट भन्छ होइन, 20%ले काट्न मिल्छ होइन ट्याक्स अनुसारको त्यो जुन इक्विपमेन्टको लाइफ। त्यस्तै अरू पनि छन् त्यहाँ विभिन्न चाहिँ ऐनले दिएको व्यवस्था छ, त्यसलाई त्योभन्दा घटाउनु मिल्दैन। त्यो भनेपछि 5 वर्ष हामीले 4% काट्छौँ, 20% त्यहाँ ट्याक्सले काट्छ। किनभने ट्याक्सले चाहिँ सुरुमा जुन चाहिँ ट्याक्स बढी के अरे डिप्रिसिएसन बढी भएपछि त्यो ट्याक्स कम लाग्छ, किनभने नाफा कम देख्छ होइन। नाफा कम देखेपछि ट्याक्स चाहिँ कम लागोस् भनेरै हो, किनभने डिप्रिसिएसन पनि खर्चमा गन्ती हुन्छ होइन। त्यो भएको हुनाले कम चाहिँ ट्याक्स तिर्नुपर्छ सुरु सुरुमा। तर 5 वर्षपछि त त्यो जेरो भ्यालु भएपछि त फेरि डिप्रिसिएसन नभएपछि त नाफा त बढ्छ, फेरि ट्याक्स बढ्छ, त्यो हिसाबले उनीहरूले गर्छ।
ट्याक्सबाट
अब त्यो उनीहरूको स्ट्यान्डर्ड हो होइन। अब हाम्रो चाहिँ के थियो भने म आउँदाखेरि 72-73मा करिब 35 अरब क्युमुलेटिभ घाटा थियो, सञ्चित घाटा थियो संस्था। 5 वर्षमा 67 सालदेखि 5 वर्षमा चाहिँ 35 अरब घाटा थियो। त्योभन्दा अगाडि 67 सालमा चाहिँ 27 अरब घाटा थियो, त्यो चाहिँ राइट अफ गरेको थियो गभर्मेन्टले। राइट अफ भनेको त्यसलाई चाहिँ गभर्मेन्टको इक्विटी जुन छ, सो पुँजी छ, त्यसमा घटाएर 27% चाहिँ इक्विटीमा इक्विटी घट्यो होइन। भनेपछि त्यसरी राइट अफ गरेको थियो। अनि हामीले के गर्यौँ भने 35 अरबलाई क्यारी ओभर गरेर 35 अरब चाहिँ माइनस गऱ्यौँ, नाफा गर्दै गएपछि 35 अरब पूर्ति गऱ्यौँ। त्यसपछि करिब 47 अरब नाफा अहिले देखाएको जुन 46 अरब 47 करोड त्यो हो। त्यो दुइटै जोड्यो भने करिब 82 अरब नाफा हो हाम्रो। त्यसमा कसैले क्वेसन गर्न सक्दैन।
कमाइ त त्यति हो, तपाईँले 35 अरब तिरेर 47 अरब नाफा गर्नु भनेको त टोटल त्यो कार्यकालको नाफा पनि भयो त्यो होइन, त्यो जोडिदिनु भयो तपाईँले।
त्यो त्यसमा कार्यकाल त्यसमा कसैको क्वेसन छैन।
क्वेसन छैन, क्वेसन कहाँनिर छ भने अलिकति बुझ्ने भाषामा चाहिँ भनिदिनु होला, धेरै टेक्निकल ज्यादा दर्शकले नबुझ्नु होला।
महालेखा अब
तपाईँले चाहिँ कर, एउटा कर बाहेकको नाफा, कर तिरेर नाफा भन्ने हुन्छ नि, तपाईँले चाहिँ कर नतिरिकनको नाफा जोडिदिनु भयो भन्ने पनि छ कि उहाँहरूको, यसलाई अलिकति सरल भाषामा भनिदिनु न।
होइन, हामीले कर तिरेर कर काट्नुपर्छ त्यहाँ होइन। कर काटेर 20%देखि 25%को कर लाग्छ। साधारण चाहिँ नाफामा 20% के अरे 25% लाग्छ, हाम्रो हाइड्रो पावरको नाफामा 20% लाग्छ। त्यो नाफा के अरे कर काटेर आएको नाफामा अर्को डिफर्ड ट्याक्स भनेको पनि काटेका छौँ। त्यो डिफर्ड ट्याक्स भनेको चाहिँ के हो भने अहिले डिप्रिसिएसन जुन काट्यो नि बढी यो ट्याक्स अफिसले, त्यो काटेको हुनाले ट्याक्स कम लाग्यो, त्यो पछि त आउन सक्छ भनेर त्यो पनि अहिले काटेका छौँ। त्यो काटेर पनि त्यो हो। र त्यो पैसा हामीले अहिले 11 अरब रुपियाँ एडभान्स ट्याक्सको रूपमा ट्याक्स अफिसलाई दिएका छौँ। 11 अरब, 11 अरब 50 करोड, 11 अरब 50 करोड त हाम्रो ट्याक्स अफिसलाई दिएका छौँ। त्यो भएको हुनाले त्यो त आउन सक्ने दायित्वलाई पूर्ति गर्ने हो। र अर्को कुरा के हो भने अब ट्याक्स अफिसमा उहाँहरूले हिसाब गरेको 5 अरब घाटा कसरी निकाल्यो भन्ने त्यो चाहिँ कसरी निकाल्यो भन्ने होला है।
कस त्यो चाहिँ एकदम भनिदिनु न बुझ्ने भाषामा कि। तपाईँको र उहाँको चार्टर एकाउन्टेन्ट नै फरक त हुँदै होला, तर एउटै होला नि त सिद्धान्त त निकाल्ने त
यो महालेखाले निकालेको पनि होइन, किनभने महालेखाले त त्यो 46 अरब 47 करोडको फिगर दिनुभयो।
होइन।
ट्याक्सको फाइल गर्ने हाम्रो चार्टर एकाउन्टेन्टले ट्याक्स फाइल गर्छ। त्यो ट्याक्स फाइल गर्ने बेलामा उहाँहरूले चाहिँ निकालेको हिसाब होला त्यो। अब त्यो हिसाबमा उहाँहरूले के के गर्नुभयो भने त्यो डिप्रिसिएसन 47 के अरे पहिलाको सञ्चित घाटा करिब 27 अरब जुन थियो 67 सालमा, त्यो पनि घाटै भन्नुभयो उहाँहरूले होइन, त्यसलाई पनि जोड्नुभयो। 35 अरब पनि घाटा भन्नुभयो, 37 र 35ले 62 अरब भयो। अनि डिप्रिसिएसन जुन राजकट्टी गरेको छ 20%को दरले, कुनैमा 20% कुनैमा 25%को दरले राजकट्टी छ, त्यो पनि जोड्यो। त्यो गर्दाखेरि हामीले 82 अरब कमाएको भन्दा पनि चाहिँ बढी चाहिँ खर्च आयो, 87 अरब जति आएर 5 अरब जति घाटा भनेर उहाँले भन्नुभयो होइन। त नाफा त 82 अरब नै हो। उहाँले चाहिँ अब ट्याक्स अफिसले के गर्यो, ट्याक्स अफिसको कुनै कुरा छैन, आइआरडीले गरेको कुरा तपाईँले। अब आइआरडीले फुल अडिट गर्छ, फुल अडिट भएपछि मात्रै ट्याक्सको फाइनल हुन्छ। फुल अडिट चाहिँ 76-77सम्मको गरेको छ, जहिले पनि ट्याक्सको चाहिँ 3-4 वर्ष ढिलो हुन्छ। 76-77को ट्याक्समा के अरे फुल अडिटमा आइआरडीले के भन्यो भने तपाईँको 76-77सम्म 8 अरब नाफा देखियो, त्यो 35 अरब घटाएर पनि 27 अरब चाहिँ हामी मान्दैनौँ, त्यो गभर्मेन्टले राइट अफ गरिसक्यो। तपाईँको 35 अरब माइनस गरेर 8 अरब नाफा देखियो 76-77सम्म, र त्यसमा 3 अरब चाहिँ तपाईँको ट्याक्स लाग्छ भनेर ट्याक्स पनि एसेसमेन्ट गरेको छ। त्यसपछि 76-77 पछि अस्ति मात्रै गरेको हो त्यो, 76-77 पछि 4 वर्षमा हाम्रो 10-10 अरबले पनि 40 अरब नाफा भयो, त्यो त फुल अडिट हुनै बाँकी छ। र 8 अरबले त ठ्याक्कै मिलिसक्यो नि 40 अरब हाम्रो मिलिसक्यो नाफा, होइन? उसले पनि जे गर्यो त्यो हिसाबले एसेसमेन्ट गरिसकेको छ। यो 5 अरब घाटा भनेर कसैले भनेकै छैन, प्राधिकरणले एसेसमेन्ट गरेर उहाँहरूले यो हाम्रो हुनसक्छ, हाम्रो 27 अरब पनि हो है, हाम्रो घाटा नै मान्नुपर्छ भनेर ट्याक्स नतिर्नको लागि गरेको चाहिँ हिसाब हो यो। त्यो भएको हुनाले ट्याक्सले त मानेको छैन, फेरि त्यो चाहिँ त्यो मुद्दामा गएको छ, कता कता मुद्दामा गएको छ। भनेपछि ट्याक्स अफिसले इटसेल्फ भनिसक्यो कि 76-77मै 8 अरब तपाईँ घाटामा नाफामा छ है, नाफामा छ र 3 अरब ट्याक्स तिर्नुपर्छ। हामीले 11, 11.5 अरब त ट्याक्स बापत पैसा नै एडभान्स ट्याक्स बुझाइ नै सकेका छौँ। अहिले 46-47 अरबको चाहिँ ट्याक्स कति आउँछ भने 10 अरब जति आउँछ होइन, 20-22%ले। अनि त्यो पैसा हामीले ट्याक्स पनि बुझाइसकेका छौँ। भनेपछि कुनै पनि हालतमा तपाईँ ट्याक्स अनुसारको नाफा नोक्सान कहिले पनि हामीले काउन्ट गर्दैनौँ होइन, त्यो छुट्टै हो, त्यो ट्याक्स काट्ने प्रोभिजनको लागि गर्ने हो। त गभर्मेन्टलाई अहिले मलाई सुरुमा ट्याक्स बढी चाहिएन भने हो, पछि चाहिँ बढी भए पुग्छ। अब गभर्मेन्टले पनि 25 वर्षकै युनिफर्म गर, सेमै गर भनेको भए त सेमै आउँथ्यो नि होइन, त्यो त्यही आउँथ्यो। तर गभर्मेन्टले कि चाहिँ यो ट्याक्स जुन प्रोभिजन छ त्यही ऐनबाटै हटाइदिनु पर्यो होइन, सेम आउनलाई त। नभए त उहाँले जुनसुकैको प्राइभेटको पनि त्यही हो, प्राइभेटको पनि नाफा देखिन्छ, डिभिडेन्ड बाँडेको हुन्छ, तर ट्याक्समा चाहिँ ट्याक्स चाहिँ कम तिर्नु परिरहेको हुन्छ। त्यो हुनाले यो कम्प्लिटली गलत कुरा के अरे फरक कुरालाई यसलाई यो भ्रमित पार्नलाई, कन्फ्युजनमा राख्नलाई ल्याएको विषय हो। यो ल्याउने विषय नै होइन।
ठ्याक्कै सर्वसाधारणले बुझ्ने भाषामा भनिदिनु त अहिलेको कार्यकारी निर्देशकले तपाईँले जुन 10 अरब नाफामा भन्नुभएको थियो र उहाँले 5 अरब 26 करोड नोक्सानीमा भन्नुभयो, तपाईँले यसलाई व्याख्या त गर्नुभयो,
त्यो 10 अरब होइन, 46 अरब 47 करोड सञ्चित नाफा।
सञ्चित नाफा हो त्यो चाहिँ होइन। उहाँले त्यो अहिले 5 अरब 26 करोड रुपियाँ चाहिँ नोक्सानीमा भनेर चाहिँ के आधारमा लेख्नुभयो त उहाँले? भोलि त सबैले हेर्छन् होला नि त, त्यो त हेरे पनि छ नि, के आधारमा लेख्नुभयो?
उहाँले त्यही त भने हामीले ट्याक्स फाइल गर्दाखेरि यसरी यसरी हिसाब गऱ्यौँ भनेर लेख्नु भएको हो। त्यो पनि ट्याक्स अफिसले पनि मानेको छैन होइन। मैले अघि भने नि दुईवटा, एउटा डिप्रिसिएसन 20%सम्म एकदमै बढी काट्यो, जस्तो लास्ट इयर 80-81कै डिप्रिसिएसन जुन राजकट्टी छ, हाम्रो नर्मल डिप्रिसिएसन 9 अरब काटेका छौँ हामीले राजकट्टी, हाम्रो टोटल एसेटको हो। तर ट्याक्स अफिसमा चाहिँ फाइल गर्दाखेरि 22 अरब काटेको छ। त्यसैमा कति फरक भयो भन्नु त, 22 र 9मा भनेपछि करिब 13 अरब चाहिँ ती फरक भइसक्यो होइन। त्यस्तो त पहिला पनि फरक भयो होला नि त, त्यो त रियल नाफा होइन नि त। तपाईँको नाफा भनेको त रियल टर्ममा के हो भने युजफुल लाइफ, इक्विपमेन्टको जति युजफुल लाइफ हुन्छ त्यसलाई काउन्ट गरेर काटेको डिप्रेसन लेखामानले दिएको अनुसारको चाहिँ नाफा नोक्सान नै हो। त्यो अडिटले त्यही भन्छ, महालेखाले त्यही भन्छ, संसारभरिको त्यो स्ट्यान्डर्ड त्यही हो, जे नाफा छ त्यही हो। अब ट्याक्सको अनुसार
अब उहाँले गल्ती गरेको चाहिँ कहाँनिर त यहाँ निकाल्दाखेरि?
त्यो भ्रमित पार्नलाई, कन्फ्युजमा पार्नलाई ट्याक्सको कुरा यहाँ ल्याएर राख्नुभएको हो। जुन कुरा त्यो अथेन्टिक पनि होइन, ट्याक्स अफिसले मानेको पनि छैन। उहाँले एसेसमेन्ट गरेर जुन मेरो 27 अरब पनि घाटै हो भनेर लेख्नुभयो, 27 अरब र 25 के अरे 35 अरब जोडेर 62 अरब माइनस गर्नुभयो 82 अरबमा, 82 अरब त हाम्रो नाफा त नाफै हो नि, त्यो नाफा छैन भने त कसैले सक्दैन नि त। अनि त्यो चाहिँ क्युमुलेटिभ चाहिँ घटाउँदै लगेर अनि डिप्रिसिएसन पनि घटाएपछि अनि त्यहीँ अझै माइनस हुन्छ हाम्रो भनेर देखाएको कुरो ट्याक्सले मानेकै छैन होइन, ट्याक्सले मानेकै छैन। त्यो ट्याक्सले ट्याक्सको लागि गरेको नाफा नोक्सान हुँदै हुँदैन, त्यो मान्दै मान्दैन, कसैले मान्दैन। त्यो सबभन्दा महत्त्वपूर्ण भनेको हाम्रो लेखामानले जुन एनएफआरएस आइएफआरएसको जुन स्ट्यान्डर्ड अनुसार हामीले जे गरेका छौँ त्यही हो नाफा, र त्यसमा तलमाथि उहाँले पनि बोल्न सकेका छैन, लेखेकै छैन। नाफा त त्यही हो नि, होइन? त्यो भनेर त उहाँले एक्सेप्ट गरिसक्नु भएको छ नि।
अर्को कुरा उहाँले के भन्नुभएको छ, उहाँको पत्र श्वेतपत्रमा भनिएको छ कि 11 अरब 61 करोड भुक्तानी गर्न बाँकी छ अरे, अनि खातामा चाहिँ 2 अरब 47 करोड मौजात बाँकी छ अरे। फेरि
अब यसमा हेर्नुहोस्, अब म दुईवटा डिफ्रेन्स हेर्नुहोस्। अघिको एउटा नाफा होइन, नाफा घाटाको कुरा आयो।
नाफा घाटाको
अब यहाँ नाफा र चाहिँ क्यासको कुरा, नगदको कुरा।
नगदको
तपाईँसँग नाफा भएर पनि क्यास नहुन सक्छ, क्यास भएर घाटा पनि हुनसक्छ। त्यो दुईवटा फरक फरक विषय हो। अब मैले 82 अरब नाफा गर्यो होइन, त्यसमा नाफाको पनि पैसा हुन्छ, डिप्रिसिएसन काटेको भनेको खर्च काटे पनि त्यो क्यासमा रहन्छ है, त्यो क्यास हो, क्यासमा रहन्छ नि त, प्राधिकरणले त्यो प्राधिकरणसँगै रहन्छ त्यो।
पछि प्राधिकरणले पाउँछ त्यो
भनेपछि त्यो क्यासहरू नाफा र डिप्रिसिएसनको क्यास सबै क्यास रहन्छ हामीसँग। अब त्यो क्यास मैले जम्मा गरेर राख्ने त होइन, जम्मा गरेर अब किनभने लगानी गर्नु पर्यो, लगानी यति धेरै लगानी आवश्यक छ, ट्रान्समिसन, डिस्ट्रिब्युसन, जेनेरेसन यति ठुलो लगानी छ, त्यो लगानीमा हामीले म्यासिभ इन्भेस्टमेन्ट गरेका छौँ विगत 4 वर्षमा, के अरे 8 वर्षमा। हाम्रो 8 वर्ष अगाडि 211 अरबको सम्पत्ति थियो टोटल एसेट है, अहिले 644 अरब एसेट छ भनेर उहाँले लेख्नु भएको छ है, 644।
लेख्नु भएको छ त्यो एकदम।
त्यो 644 अरबको टोटल एसेट कसरी आयो त? लगानी गरेर आयो नि होइन। त्यो लगानी कहाँबाट आयो भन्दा नेपाल सरकारले केही आएको छ, अनि त्यसपछि वैदेशिक लगानी केही आएको छ, र विद्युत प्राधिकरणले मात्रै विगत 8 वर्षमा 161 अरब, 1 खरब 61 अरब लगानी गरेको छ संरचनामा, ट्रान्समिसन लाइन, वितरण लाइनदेखि लिएर जेनेरेसनमा 161 अरब पैसा कहाँबाट आयो त प्राधिकरणसँग भन्दाखेरि त्यही नाफा हो नि, त्यही नाफा हो, त्यही चाहिँ के अरे डिप्रिसिएसनको बापतको बचत नगद हो। अब त्यो भएको हुनाले हामीले नाफा चाहिँ लगानी गर्ने हो, रिजर्भ राख्ने होइन। हामीसँग रिजर्भ पनि थियो। 78 सालमा हामीसँग 77-78मा हामीसँग 50 अरबको रिजर्भ थियो, तर लास्ट 3-4 इयर्स 5 इयर्सै भनौँ, नेपाल सरकारले लगानी गरेको लगानी जुन बजेटको रूपमा ऋणै दिने हो, 5% ब्याजमा ऋण दिने हो नेपाल सरकारले विद्युत प्राधिकरण, त्यो पनि ऋण हो है, ऋणै दिने हो, त्यो बजेट होइन होइन, सडक विभागलाई दिएको जस्तो बजेट होइन, प्राधिकरणलाई ऋण दिन्छ। त्यो ऋण पनि बन्द गरेपछि हामीले त्यो क्यास रिजर्भबाट खर्च गर्नु परेको हो, ट्रान्समिसन लाइनमा खर्च गर्नु पर्यो। त्यत्रो लाइन कसरी बन्थ्यो, नत्र लोड सेडिङ हुन्थ्यो यहाँ होइन, त्यत्रो ट्रान्समिसन विद्युत वितरण लाइन नबनेको भए 99% विद्युतीकरण कसरी भयो त? त्यही लगानी गरेर भयो नि त। त्यो भएको हुनाले त्यो लगानी हामीले गऱ्यौँ। अब क्यासको कुरा आयो, अहिले क्यास छैन, मसँग क्यासै छैन भन्छ। उहाँले लेख्नु भएको छ 10 अरब 10 करोड रुपियाँ क्यास छ भनेर, नगद रिजर्भ छ भनेर। त्यो म जाने बेलामा त्यति त मैले रिजर्भ राखेको रहेछ नि त। जुन बेला म 72 सालमा 73 सालमा आएको थिएँ, ब्याङ्कबाट ऋण लिएर तलब खाइरहेको थिएँ। त्यस्तो अवस्थामा म्यानेज गरेर 50 अरबसम्म क्यास लग्यौँ, यत्रो चाहिँ 161 अरब हामीले लगानी गऱ्यौँ, त्यो पैसा त जेनेरेट गऱ्यौँ नि। त्यो भएको हुनाले म सिद्ध्याइहालेँ।
एउटा तपाईँ ओके प्लिज प्लिज
यो क्यासको कुरा के हो भने अब 10 अरब 10 करोड त हामीसँग क्यास छ भनेर उहाँले लेखेकै छ। त्यो 10 अरब 10 करोड क्यास भनेको स्ट्यान्डर्ड हो हाम्रो है। त्योभन्दा हामी 5 अरब ब्यालेन्समा पनि
10 अरब होइन, मैले त 2 अरब 47 करोड मौजात मात्रै छ भनेर लेख्नु भएको छ।
होइन, त्यहाँ लेख्नु हेर्नुहोस् न, फिक्स डिपोजिटमा कति छ होइन, त्यसपछि डलर कति छ।
ए त्यता त चलाउन मिल्ने चाहिँ यति छ अरे क्या। फिक्स्डमा त तपाईँले अब 3टा एकाउन्ट छ अरे,
हामी तिनवटा अकाउन्ट छ हामीसँग, एउटा डलर अकाउन्ट छ, त्यो पैसा पनि चलाउन मिल्छ। फिक्स डिपोजिटमा राख्छौँ कि ब्याज अलिकति बढी आओस् भनेर फिक्स डिपोजिट केही पैसा राख्छौँ, त्यो फाइनेन्सियल म्यानेजमेन्ट हो।
तपाईँले फिक्स्डमा पनि राखिदिनु भएको छ अरे फेरि
किनभने ब्याज अलिक बढाउनु पऱ्यो नि, तपाईँ कल अकाउन्टमा सबै पैसा राख्यो भने के हुन्छ, ब्याज कम हुन्छ। त्यो भएर के सर्टेन पैसा फिक्स डिपोजिटमा राख्छौँ, फिक्स डिपोजिटमा 3-4 अरब छ होइन, अनि कल अकाउन्टमा चाहिँ 2 अरब छ, भने टोटलमा हामीसँग 10 अरब 10 करोड छ।
10 अरब छ।
त्यो सबै चलाउन मिल्ने पैसा हो है। हामी जति पैसा बढ्छ त्यो चाहिँ सब सर्टेन पैसा चाहिँ फिक्स डिपोजिटमा राख्छौँ, 2 अरब जति मात्रै हामी कल अकाउन्टमा मेन्टेन गरेर राख्छौँ, त्यसको ब्याज एकदम कम हुन्छ होइन।
त्यही पनि तपाईँ आउँदा त्यो थिएन भन्ने तपाईँको कुरा छ होइन?
म आउँदाखेरि हेर्नुहोस्, के ऋण लिएर चाहिँ तलब खुवाउनु पर्ने अवस्थाबाट हामी यत्रो चाहिँ 161 अरब चाहिँ लगानी गर्न सफल भयौँ, 50 करोडसम्म क्यास पुर्याउन सफल भयौँ। अहिले 10 अरब पैसा छ। र अर्को कुरा के हो भने 10 अरब 10 करोड पैसा हामीसँग भएपछि यो क्राइसिसको बेलामा हामीसँग त्यति पैसा छ, त्यो त मेन्टेन गरेको हो नि हामीले। हाम्रो क्यास फ्लो कस्तो हुन्छ विद्युत प्राधिकरणको हेर्नुहोस्, पुस माघ फागुन चैत वैशाखसम्म 4 महिना 5 महिना करिब करिब 4-5 महिना चाहिँ हाम्रो क्यास बढी खर्च हुन्छ, बढी खर्च हुन्छ। उहाँले लेख्नु भएको छ यो आर्थिक वर्षमा मात्रै कति 15 अरब चाहिँ क्यास चाहिँ प्राधिकरणको खर्च भइसकेको छ, नेपाल सरकारबाट 1 अरब हो कि 1.5 अरब मात्रै चाहिँ बजेट आएको छ भनेर लेख्नु भएको छ। 15 अरब त खर्च भइसक्यो होइन। त्यो पुस माघ फागुन चैत वैशाखसम्म खर्च हुन्छ, किनभने चाहिँ निर्माण कार्य हुन्छ, त्यो सबै कुरा हुन्छ र रेभेन्यू चाहिँ कम हुन्छ। रेभेन्यू किनभने हाम्रो जेनेरेसन घट्छ, सबै घट्छ, अनि त्यसपछि इम्पोर्ट बढ्छ, त्यो खर्च बढी हुन्छ। तर जब जेठपछि तपाईँ 6-7 महिना रेभेन्यू बढ्छ, करिब चाहिँ क्यास चाहिँ हाम्रो सरप्लस, क्यास सरप्लस नै हामीसँग करिब करिब 20-25 अरब चाहिँ सरप्लस हुन्छ। अब त आइसक्यो होइन, यो त क्यास त बढ्दै जान्छ र अर्को कमाउने बेला आइसक्यो, किनभने एक्सपोर्ट हुन्छ, सबै कुरा हुन्छ।
अब कमाउने बेला आइसक्यो होइन।
र यो भनेको क्यास भनेको म्यानेजमेन्ट गर्ने हो, यसले केही पनि फरक पर्दैन। 11 अरब हाम्रो दायित्व छ भनेर लेख्नु भएको छ, 11 अरब कन्ट्र्याक्टरको तिर्नुपर्ने छ, माइनस गऱ्यो भने 0, त्यसरी पनि हुन्छ। 11 अरब भनेको अहिले तत्काल तिर्नुपर्ने त होइन नि, केही पैसा चाहिँ बिल बनेर आएको हुन्छ, त्यो तिर्दै जाने हो त्यो, अनि थप्दै आउँछ। र हरेक दिन विद्युत प्राधिकरणमा क्यास रेभेन्यू चाहिँ करिब 30 देखि 35 अरब उठ्छ, 30 देखि 35 करोड पैसा हामीसँग इन हुन्छ र महिनाको करिब 9-10 अरब उठ्छ, बर्खामा 12 अरबभन्दा बढी उठ्छ होइन महिनामा।
अर्को त
त्यो क्यास त चाहिँ आउँछ जान्छ, म्यानेज गर्दै जाने हो, अझ त्यसले चाहिँ म्यानेज गरेर इन्ट्रेस्ट कमाउने हो, त्यो गर्दै जाने हो, त्यो कुनै समस्या छैन। र यस्तो चाहिँ नाफा यस्तो सजिलो बेलामा सजिलो अवस्थामा पनि 10 अरब क्यास राखेर पनि मसँग क्यास छैन भनेर कन्ट्र्याक्ट होइन, मसँग क्यास छैन भने त्यो त के हो, कन्ट्र्याक्टरलाई बार्गेनिङ गरे हो।
सजिलो बेलामा उहाँ आउनुभयो भन्ने छ, आरोप लगाउने होइन। ए
कन्ट्र्याक्टरलाई मसँग क्यास छैन भनेपछि त मलाई पैसा बढी देऊ अनि त्यसपछि केही गरौँला भन्ने होला नि त होइन। कन्ट्र्याक्टरलाई त अलिअलि दिँदै गर्ने काम हुँदै गर्छ, अस्तिसम्म केही थिएन त। अहिले आएर तपाईँ कन्ट्र्याक्टरलाई पेमेन्ट नगर्ने, 10 अरब क्यास ब्यालेन्स राख्ने, हरेक दिन तपाईँ 35 करोड जति पैसा आउँछ अनि तपाईँले म्यानेज गर्न सक्नुहुन्न। यो त साधारण झुट झुट कमजोरी।
त्यो पनि झुट हो, त्यो पनि झुट होइन, कमजोरी होइन,
अब यो कस्तो के भन्ने अब यसलाई होइन, अब यो यस्तो पनि हुन्छ।
कामै गर्न नसक्ने जस्तो भएन। ओके, अर्को एउटा चाहिँ लामो समयदेखि भौतिक सम्पत्तिको भौतिक परीक्षण नभएको र प्रचलित फर्म्याट अनुसार सम्पत्तिको रेकर्डै नराखेको रहेछ तपाईँको पालामा। त्यो त्यहीँ छ फेरि मैले भनेको नि त।
यस्तो हेर्नुहोस्, उहाँहरूले यो रिपोर्ट दिँदाखेरि जुन चाहिँ उहाँहरूले एउटा कमिटी गठन गर्नुभएको थियो, त्यो कमिटीले एउटा रिपोर्ट दियो। त्यो कमिटीले रिपोर्ट दिएपछि भोलिपल्ट चाहिँ के अरे यो पत्रकार सम्मेलन गर्ने भनेर गर्नुभयो, त्यसपछि क्यान्सल गर्नुभयो। र त्यो क्यान्सल गर्नुको कारण के थियो भने पुगेन, यो कमिटीले दिएको रिपोर्टै भएन
ए
भनेर उनीहरूले मन्त्रालयबाट ल्याएर कहाँबाट लेखेर ल्याएर थपेको विषयहरू हो होइन, होइन पुगेन भनेर थपेको विषय हो है।
अझै कुलमान घिसिङलाई आरोप लगाउने कुरा पुगेन भन्ने भयो।
र थपेको विषयमा अब मैले अडिटर, अब हाम्रो अडिटर 3 जना अडिटर छन्, महालेखाले नियुक्ति गरेको एकदमै रेन्युन अडिटरहरू हुनुहुन्छ र उहाँहरूले दिएको चाहिँ जुन अडिट रिपोर्ट छ त्यसमा कुनैमा डाटै गलत उहाँहरूले उल्टो लेख्नु भएको छ, कुनैमा इन्टरप्रिटेसन उल्टो लेख्नु भएको छ है, त्यसरी लेख्नु भएको छ होइन,
ए भन्नाले अडिटरले दिएको रिपोर्टलाई उहाँहरूले तोडमोड गरेर रिपोर्ट लिएर आउनु भएको छ।
तोड मोड गरेर लेख्नु भएको छ, रिपोर्ट लेख्नु भएको छ, त्यहाँ कैफियत लेख्नु भएको छ कि।
ओके,
म उदाहरण दिन्छु, एउटा चाहिँ 24 अरबको चाहिँ सम्पत्ति चाहिँ पुँजीकरण गरेको छ तर कुनै आधार छैन भनेर लेख्नु भएको रहेछ है, त्यो लेख्नु भएको रहेछ। त्यो भनेको के हो भने अडिटरले के लेख्नु भएको थियो भने त्यसको म्यापिङ चाहिँ प्रष्ट भएन भनेर लेख्नु भएको रहेछ। म्यापिङ भनेको नक्सामा जस्तो ट्रान्समिसन लाइन कहाँ कहाँ थियो, चाहिँ जेनेरेसन प्रोजेक्ट कहाँ थियो भने म्यापिङ गर्नुपर्छ भनेको हो। त्यो चाहिँ आधार छैन भने होइन, त्यसलाई आधार बिना चाहिँ के अरे पुँजीकरण गरियो भने यस्तो फटाइ पनि हुन्छ होइन लेख्ने मान्छेको। अर्को कुरा तपाईँको चाहिँ खिम्तीको 12 अरब पैसा खिम्तीलाई यता चाहिँ हाम्रो 50% सेयर ट्रान्सफर नहुँदाखेरि दायित्व बढ्यो भनेर लेखाएको छ। उहाँले लेख्नु भएको छ के भने खिम्तीको ट्रान्सफर नहुँदाखेरि हाम्रो 12 अरब सम्पत्ति कम भयो, सम्पत्ति चाहिँ लेखाङ्कन भएन भन्नुभएको छ। सम्पत्ति लेख्नुपर्ने ठाउँमा दायित्व लेख्नु भएको छ। हामीले दायित्व हो र त्यो हामीसँग आउने त सम्पत्ति हो नि, होइन, सम्पत्ति भन्नुभएको छ। अर्को तपाईँले नाफा नोक्सानमा जानुभयो भने तपाईँले 7 अरब 19 करोड चाहिँ खर्च लेखाङ्कनै भएन 80-81मा भन्नुभएको छ। खर्च लेखाङ्कनै, खर्च लेखाङ्कन 7 अरब, किनभने 80-81मा हाम्रो 10 अरब जति नाफा छ होइन, त्यसमा चाहिँ 7 अरब के अरे 19 करोड चाहिँ खर्च लेखाङ्कनै भएन भन्नुभएको छ। अर्को 4 अरब 48 करोडको चाहिँ बढी चाहिँ के अरे रेभेन्यू चाहिँ लेखाङ्कन भयो भनेको छ। भने त त्यो दुइटै जति 12 अरब त भइसक्यो होइन। अर्को चाहिँ करिब 48 करोड हो कति चाहिँ तपाईँको होइन म यसलाई सिधै
यसमा तपाईँलाई एक लाइनमा सजिलो हुन्छ, म भनिदिइहाल्छु, सजिलो हुन्छ। उहाँहरूले के लेख्नु भएको छ भने लेखा जुन सफ्टवेयर छ लेखाको, त्यो सफ्टवेयरमा भन्दा सम्पत्ति व्यवसाय सफ्टवेयरमा 37 करोड 16 लाख रुपियाँ कम देखिन्छ भनेको तपाईँले भ्रष्टाचार गर्नुभएको भन्ने आउँछ क्या यसमा।
होइन म त्यसमा आउँछु कि पहिला अघिको कुरा सिद्ध्याउँ न। तपाईँ नाफा नोक्सानमा हेर्नु न, त्यो गम्भीर कुरो क्वेसन उठाएको छ कि 7 अरब 19 करोड चाहिँ खर्चै नलेखेको भन्यो लास्ट इयर, भने त गम्भीर कुरा हो नि। अनि 4 अरब 48 करोड चाहिँ बढी खर्च के अरे बढी चाहिँ आम्दानी बुक गर्यो भनेको छ भने त 12 अरब त बढी बुक गरे बढी भयो भनेपछि त घाटा देखाउनु पऱ्यो नि त।
मूल्याङ्कन
10 अरब नाफामा त्यति भयो भने त घाटा देखाउनु पऱ्यो, यो त गम्भीर कुरा लेख्यो नि त। अब यो कुरा मैले अडिटरले कहाँ लेख्यो भनेर खोज्दाखेरि कहीँ लेखाएको छैन। अडिटरले पनि प्रश्न गर्नुभयो यो हुँदै नभएको कुरा पनि लेख्ने यहाँ, यस्तो गम्भीर विषय यहाँ लेख्न पाइन्छ? कहाँबाट लेख्नुभयो उहाँहरूले? महालेखाले सोधले लेख्नुभयो, कुनै चार्टर एकाउन्टेन्टलाई सोधेर लेख्नुभयो? यस्तो भ्रमित गर्ने हिसाबले यस्ता विषयहरू लेख्न पाइन्छ? पाइँदैन नि। र अर्को कुरा तपाईँले ल्याएको विषय चाहिँ रिकन्सिलिएसनको विषय हो। यहाँ हाम्रो एएमएस र हाम्रो चाहिँ सिआइएसको चाहिँ हाम्रो अकाउन्टिङ ऊ छ, सिस्टम छ, अन्त एम पावर बिलिङ सिस्टम छ होइन।
सिस्टम छ
त्यो बिलिङ सिस्टममा जुन 37 करोड हो कि कति भन्नुभएको छ, त्यो 61 सालदेखि रिकन्साइल नभएको हो।
37 करोड 16 लाख
त्यो अहिलेको उसमा होइन, पुरानो त्यसमा धेरै थियो, हामीले रिकन्साइल धेरै गरिसक्यौँ। रिकन्साइल गर्नलाई किनभने त्यो दुईवटा सफ्टवेयरको अलिकति ब्यालेन्स भयो, त्यो कुनै ऊ होइन, त्यो दुईवटा सफ्टवेयरको ब्यालेन्स नभएको, नमिलेको।
मिलान गर्न नसकेको,
त्यहाँ चाहिँ के छ भने एउटा सफ्टवेयरले कम देखाएको छ, एउटा सफ्टवेयरले बढी देखाएको छ, एउटाले फेरि बढी देखाएको छ, अर्कोले कम देखाएको छ। त्यो सफ्टवेयरमा सर्टेन कुराहरू एडजस्टमेन्टहरू रिकन्साइल गर्दैछ, इन्टर युनिट रिकन्साइल पनि गर्दैछ। त्यो हरेक कुराको चाहिँ त्यो चाहिँ अडिटले उठाएको विषयमा त्यहाँ चाहिँ हामीले व्यापक रूपमा गरिरहेको हुन्छ
तर रकम त ठुलो हुँदो रहेछ नि त त्यो 37 करोड भनेको त।
होइन। रकम 37 करोड भनेको अरबमा त्यति ठुलो कुरा होइन, त्यहाँ अरबमा थियो, त्यो हामीले धेरै रिकन्साइल गरिसक्यौँ होइन।
अनि ए
त्यहाँ डिफ्रेन्स थियो होइन, सफ्टवेयर मात्रै 61 सालदेखि कुरा हो भने अहिलेको कुरा होइन, अहिले त हाम्रो सबै मिलिसक्यौँ।
धेरै डिफ्रेन्स थियो त्यो दुईवटा सफ्टवेयरमा,
अब त्यो पहिलेको जुन झार्दै झार्दै त्यतिमा ल्याएको हो, पहिलेको कुराहरू थियो नि त।
झार्दै झार्दै यतिमा ल्याउनु भएको तपाईँले।
रिकन्साइल त त्यो एम पावर सफ्टवेयर ल्यायो होइन, सफ्टवेयर ल्याएपछि पहिलाको चाहिँ जुन चाहिँ म्यानुअल थियो त्यो बेलाको चाहिँ रिकन्साइल नभएको विषयहरू हो कि यो। अनि यसलाई चाहिँ ल्याएर अहिले आएर चाहिँ यो भन्न मिल्छ। यो पनि हामी गर्दैछौँ। यो चाहिँ यो प्रत्येक वर्ष चलिरहन्छ, यो त चलिरहन्छ सधैँ। हामीले चाहिँ कहाँबाट रिकन्साइल गर्ने, कहाँ कहाँ चाहिँ मिस्टेक छ सबै कुरा हेरिरहेको हुन्छ। त्यो कहीँ केही भयो भने त त्यहीँ हिसाब किताब अलिकति कतै कतै न कतै रिकन्साइल नभएको मात्रै यो विषय होइन।
कुनै कुनै सामानहरू चाहिँ अब नष्ट भएर पनि जाने सामानमा पनि प्राधिकरणले लगानी गरेको हुन्छ नि त, लगानी गरेको हुन्छ हुँदैन? तपाईँको चाहिँ त्यो हाइड्रो पावरमा जुन सामानहरू हुन्छ त्यसमा चाहिँ 4% 5% जति लगानी त्यसमा जान्छ भनेर भनिन्छ, तपाईँले सच्याइदिनु होला। त्यसमा चाहिँ तपाईँले के गर्नु भने त्यो नष्ट गरिसक्नुपर्ने 7 करोड 58 लाखको सम्पत्ति चाहिँ 80-81मा आएर चाहिँ आम्दानीमा हालिदिनु भयो भन्ने छ कि।
कसले भने त्यो आम्दानी होइन कि तपाईँको, त्यही त गलत छ भने त्यो त्यही त मैले भन्दैछु।
तपाईँको त्यहाँ लेखेकै छ त, मैले त उहाँले लेखेकोबाट टिपेको हो नि त
हाम्रो केन्द्रीय स्टोरमा जुन चाहिँ हाम्रो पैसा छ, के अरे सामान छ, त्यो सामानको चाहिँ 7 करोड रुपियाँको सामान चाहिँ त्यो भेटिएन।
सामान।
होइन, त्यो पनि हेर्दैछ। त्यो स्टोर किपरले चाहिँ हामीले स्टोर किपरलाई जिम्मा लगाएको हुन्छ, उनीहरूले हेरेको हुन्छ। अब त्यसको रिपोर्ट नआइकनै त्यसलाई चाहिँ खर्च चाहिँ अथवा त्यसलाई चाहिँ राइटअप गर्न त मिल्दैन होइन। त्यसको फाइनल रिपोर्ट आएको छ, कहाँ आम्दानी हालेको छ त?
त्यसलाई आम्दानीमा हाल्न पनि त मिलेन नि त।
त्यो त
उहाँले आम्दानीमा हालेको भनेर लेख्नु भएको छ भने
त्यही त गलत होला नि। त्यहाँ त आम्दानी कसरी हुन्छ भन्ने त्यो त पहिले नै हामीले इन्ट्री गरेका हुन्छौँ। त्यसलाई चाहिँ राइटअप गर्नुपर्ने भए राइटअप हुन्छ, यसपालि भएन भने नेक्स्ट इयरको आर्थिक वर्षमा आउँछ। किनभने त्यो त कमिटी बनेर छानबिन गर्छ, सबै कुरा गर्छ। छानबिन गरेर रिपोर्ट आएपछि त्यसको आम्दानी गर्नुपर्ने हो कि त्यसलाई चाहिँ राइटअप गर्नुपर्ने हो कि अथवा के गर्नुपर्ने हो होइन, त्यसलाई प्रोभिजन गर्नुपर्ने छैन।
त्यसमा आम्दानीमा हाल्नु भएको तपाईँले छैन, त्यो देखिन्छ होइन।
त्यो गलत हो, त्यो गलत हो
अर्को 2 अरब 88 करोड बराबरको रकम चाहिँ लिनु छ अरे प्राधिकरणले, तर कोबाट लिनुपर्छ भनेर देखिँदैन त्यहाँ। त्यसलाई भनिन्छ नि हामी हाम्रो गाउँघरतिर आसामी भनिन्छ नि, आसामी नै पत्ता लाग्दैन अरे नि त फेरि।
होइन। त्यो यस्तो हो कि अघिको कुरै हो तपाईँले, त्यो हाम्रो दुईवटा सफ्टवेयर सिस्टम छ, एउटा सफ्टवेयरले 2 अरब बढी देखायो होइन, एउटा सफ्टवेयरले फेरि चाहिँ अर्को चाहिँ 1 अरब 90 करोड जति चाहिँ बढी देखायो भनेपछि ब्यालेन्स गर्दाखेरि 50-60 करोडको त्यहाँ करिब फरक देखिन्छ त्यहाँ। त्यो दुईवटा सफ्टवेयरलाई रिकन्साइल गर्नुपर्ने छ होइन, त्यो रिकन्साइल गरिरहेछौँ हामी। त्यो सफ्टवेयरमा भएको चाहिँ इन्टर युनिट चाहिँ रिकन्सिलेसन हो, त्यसले नाफा नोक्सानमा केही पनि फरक पर्दैन होइन। हाम्रो एसेट छ, सबै चिज छ, त्यस हिसाबलाई त्यहाँ रिकन्साइल गर्ने विषय हो। त्यो पहिल्यैदेखि चलिआएको विषय, धेरै मैले अघि नै भने नि, त्यो चाहिँ लामो समयदेखि आएको विषयलाई यो दुईवटा सफ्टवेयर इम्प्लिमेन्टेसन हुँदाखेरि म्यानुअल सिस्टमबाट यता आउँदाखेरि केही फरक देखिएको छ। त्यो फरकलाई चाहिँ हामीसँग एसेट छ, सम्पत्ति छ, तर त्यसलाई दुईटालाई मिलाउने विषय हो, रिकन्साइल हुन्छ, त्यो सबै कुरा चलिरहेछ
भनेको एकदम छर्लङ्ग चाहिँ हुँदो रहेछ है यो हिसाब किताब प्राधिकरणको, कता के कता के भइरहँदो रहेछ होइन त्यो।
होइन। यत्रो ठुलो संस्था छ, छर्लङ्गै छ नि हिसाब, सानोतिनो हिसाब के हुन्छ भने अडिटरले तपाईँको अडिट गर्न आयो भने, यहाँ अडिट गर्न आयो भने 100वटा चिज अडिटरले लेख्नुहुन्छ, लेख्दैन? लेख्नु एकदम ठिक छ भनेर साइन त गर्नुहुन्न। अडिटरले त कमेन्ट त लेख्छ नि त, अडिटरको यो विषयमा सुधार्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ भनेर त लेख्दैन। त्यो विषयमा हामीले जवाफ पनि लेखेका हुन्छौँ त्यो बोर्डले छलफल गरेर। र अहिलेको नाफा नोक्सानको विषय र यो सम्पत्तिको विषय त अडिटरले 80-81 को फाइनल अडिट गर्यो, यही अहिलेको मन्त्री सचिव बसेर बोर्ड बसेर फाइनल गरेर साइन गरेर चाहिँ फाइनल गरेको होइन। यी सबै उनीहरूले गरेको चिजलाई अनि चाहिँ यो चाहिँ गलत भन्न मिल्छ? र महालेखाले गलत भन्नु पऱ्यो, महालेखै गलत भन्नु पऱ्यो। महालेखाले फाइनल गरेर चाहिँ राष्ट्रपतिलाई चाहिँ सबमिट गर्दैछ होइन। अब यत्रो चाहिँ संस्थाले संस्थाको आफै बसेर साइन गर्ने अडिट रिपोर्ट ठिक छ भनेर, अनि भोलिपल्ट आएर चाहिँ मन्त्रालयमा गएर यो चाहिँ कुलमान घिसिङले गलत गरेछ भनेर एउटा व्यक्तिलाई उसमा झार्ने नाममा होइन, चाहिँ गलत भन्ने नाममा अनि आफूले गरेको कुरा चाहिँ गलत चाहिँ भनेर भन्न पाइन्छ होइन। त्यो पनि गलत रिपोर्टिङ गरेर, गलत चाहिँ मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, तपाईँको गलत चाहिँ डेटा राखेर, गलत किसिमको चाहिँ भ्रमपूर्ण डेटाहरू राखेर त्यसरी गर्न पाइन्छ
हितेन्द्र देव शाक्यले तपाईँलाई चाहिँ यति धेरै गर्नुपर्ने केही छ र व्यक्तिगत तपाईँहरूको? फेरि उनी त एकदम अस्ति प्रधानमन्त्री कि ऊर्जा मन्त्रीले भनेको सुन्दै थिएँ कि एसियाकै सबैभन्दा राम्रो इन्जिनियर लिएर आएँ मैले नियुक्ति गरेको भन्दै थिएँ।
होइन।
तपाईँहरूको व्यक्तिगत सम्बन्ध त राम्रै होला त कि छैन?
होइन, उहाँसँग म केही भन्दिनँ, उहाँ म बिचरो भन्छु।
ए प्रयोग हुनुभयो
जे अहिले मलाई त थाहा छ नि, 9 महिना मैले बेहोरेको छु होइन, मन्त्री र मन्त्रालय सचिव कस्ता छन् होइन।
77 सालतिर भयो होइन?
अब यो रिपोर्ट पनि उहाँले लेखाएन बिचरा, मन्त्रालयबाट लेखेर आएर उहाँले वाचन गर्नुभयो होइन, उहाँको अब टिमले लेखाएको, टिमले लेखेर वाचन गरे हो होइन।
लेखेको होइन, ऊर्जा मन्त्रीले लेखाएको हो।
अब उहाँलाई म के पनि भन्दिनँ, उहाँसँग मेरो के पनि उ छैन। अब उहाँले जे भन्नुभयो, लेख्नुभयो, बोल्नुभयो,
तपाईँले भन्दै हुनुहुन्छ कि यो अहिले पछिल्लो जुन उहाँहरूले चाहिँ यो पेपर सार्वजनिक गर्नुभयो त्यो पेपर हितेन्द्र देव शाक्यले लेखेको होइन, यो मन्त्रालयमा तयार भएको, उहाँले पढिदिएको हो, उहाँ बिचरा हो।
केही बिचरा हो, केही इनपुट उहाँको पनि छ, तलको पनि होला होइन, सबै होला। अनि कसरी भ्रमित पार्नुपर्ने छ भन्ने हिसाबले लेख्नु भएको छ। अब उहाँलाई म के पनि भन्दिनँ,
यो अर्को तपाईँले अहिलेसम्म त्यो डेडिकेटेड र ट्रङ्क लाइनमा चाहिँ तपाईँ पनि सफल हुनु भएन है?
अब म त्यसमा अलि अघिको क्यासको कुरा आयो नि, मैले क्यास किन क्यास कम भयो भन्ने कुरामा यो पनि कुरा छ कि अब यहाँ बजेटको कुरा पनि केही उठाएको छ, दायित्वको कुरा केही उठाएको छ यिनीहरूले होइन।
यो जोडिन्छ क्या त्यहाँ फेरि। छ, मैले सबै नसोधेको छ टिपेको।
अब होइन छ होइन। अब तपाईँ डेडिकेटेड र ट्रङ्क लाइनको 23 अरब भन्नुभएको छ होइन, 23 अरब समथिङ होइन। अनि नेपाल सरकारले दिनुपर्ने स्ट्रिट लाइटदेखि सबैको 14 अरब समथिङ भनेका छन् होइन। स्ट्रिट लाइट त स्थानीय निकायले हो होइन, सबै भनेका छन् दायित्व होइन। अहिले रिसिभेबल हाम्रो आउनुपर्ने दायित्व होइन, आउनुपर्ने।
आउनुपर्ने
अब बाँकी बक्यौता उठ्दैन, म उठाउँदैन भनेर तपाईँ बजेट बनाउन सक्नुहुन्छ। तपाईँ एक्रुअल बेसिसमा एकाउन्टिङ गरेपछि तपाईँ एकाउन्टिङमा गइसक्यो। र हामीले यो डेडिकेटेड र ट्रङ्क लाइनको चाहिँ त्यो 6 अरब जति उहाँले के पनि देखाउनु भएको छ भने ब्याज मात्रै, पेनाल्टी मात्रै थपेछ भनेर भन्नु भएको छ। त्यही हिसाबले डेडिकेटेड र ट्रङ्क लाइनमा केही चाहिँ प्रोभिजन पनि गर्नु पर्ला भनेर 11 अरब प्रोभिजन गरेको छ हाम्रो अडिटरले। त्यो 11 अरब त चाहिँ क्यासमा हाम्रो नाफामा माइनस भइसक्यो, प्रोभिजन पनि गरेको छ 11 अरब। उहाँले 7 अरब चाहिँ पेनाल्टी भन्नुभएको छ, 6 अरब होइन, 11 अरब हामीले चाहिँ प्रोभिजन समेत गरेका छौँ होइन।
छ,
यो आर्थिक वर्षमा मात्रै 4 अरब प्रोभिजन गरेको छ, 80-81 मात्रै होइन, करिब 4 अरब चाहिँ प्रोभिजन गरेको छ। त्यो प्रोभिजनको कुरा केही पनि ल्याउनु भएको छैन। तब हामीले गरेका राम्रा कुरा केही पनि लेख्नु भएको छैन। जहाँ जुन कुरा लेख्दाखेरि अप्ठ्यारो पर्छ अथवा अलिकति चाहिँ मिसइन्फर्मेसन अथवा चाहिँ अलिक भ्रमित पार्न सकिन्छ त्यो मात्रै लेख्नु भएको छ। विगत यति नाफा हामीले कसरी गऱ्यौँ त भन्दा विगत लामो समयसम्म प्राधिकरण घाटा थियो, 72-73सम्म आउँदाखेरि करिब 35 अरब घाटा, एकै वर्षमा 9 अरब घाटा थियो होइन, 27 अरब राइट अफ गरेर पनि होइन। आएपछि हामी नाफामा ल्यायौँ, तर नाफामा ल्याएको हामीले पैसा बढाएर होइन नि। यो 8 वर्षमा करिब करिब चाहिँ 25% विद्युतको चाहिँ महसुल घटाएका छौँ हामीले। महसुल 25 अरब, 1% भनेको 1 अरब हो, 25 अरब चाहिँ महसुल घटाएर नाफा गरेको हो यो, महसुल बढाएर होइन। उहाँले अहिले महसुल बढाउने कुरो गर्नुभएको छ, महसुल घटाएर गरेको नाफा अझै पनि यसमा पनि गलत छ होइन।
त्यो आउँछु म।
25 लाख ग्राहकले त फ्रीमा बालिरहेछ, 30 रुपियाँ मात्रै तिर्छ।
तपाईँ पनि आउँदै नआएको आम्दानी नै नबाँधिएको कुरामा करै ट्याक्सै काटिदिइहाल्नुहुन्छ भन्ने खालको कुरा चाहिँ के हो त फेरि? अब तपाईँ वर्षको 8 अरब चाहिँ यो डेडिकेटेडको उठाउँछु, ट्रङ्क डेडिकेटेडको भन्नुभएको थियो होइन, 23 अरब चाहन्छन् उठाउनु पर्ने, अन्त आउँदै नआएको पैसा चाहिँ आम्दानीमा बाँध्ने अनि ट्याक्स काट्न मिल्छ त त्यो?
हाम्रो स्ट्यान्डर्ड, हाम्रो रिपोर्टिङ स्ट्यान्डर्ड, हाम्रो लेखामान स्ट्यान्डर्ड सबैमा एक्रुअल बेसिसमा एकाउन्टिङ हो, क्यास बेसिसमा हुँदैन। यो तपाईँ स्ट्यान्डर्ड भन्नुहोस् न, तपाईँले आम्दानी बाँधिसकेपछि अथवा तपाईँले रिसिभेबल बिल काटेपछि तपाईँको आम्दानीमा आउँछ, त्यो आम्दानीमा आउँछ। तपाईँ उठाउँदैन भन्न पाउनुहुन्छ, तपाईँको चाहिँ रिसिभेबल त रहिरहन्छ नि त होइन, जुन चाहिँ बाँकी बक्यो त रहिरहन्छ, त्यो त उठाउनुपर्छ होइन। अहिले उहाँहरूले लेख्नु भएको छ, त्यहाँ लेख्नु के भन्नुभएको छ भने डेडिकेटेड र ट्रङ्क लाइनबाट चाहिँ उठाउने भनेको यति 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 यति। अब यो 8 अरब पनि यो जुन 20को पार्टको भनेको छ त्यो पनि हामीले चाहिँ प्रमाणित गर्नुपर्ने छ, टेक्निकल्ली प्रमाणित गर्नुपर्ने छ भनेर आफूले लेख्ने हो, उहाँले लेख्ने हो। प्रमाणित गर्नुपर्ने छ भने उहाँले लेख्ने हो, किनभने अदालतले लिनु भनेको छ, सबै संस्थाले लिनुपर्छ, लेखा समितिले लिनु भनेको कुरा अब हामीले त प्रमाणित गर्नुपर्ने छ अरे आफैले भन्नुको नलिने भने हो नि। अनि महालेखाले चाहिँ यसको शङ्कास्पद छ भनेर लेखेको छ, गलत रिपोर्टिङ लेखेको छ। महालेखाले लेखेको के थियो भने यो उठाउनुपर्छ, यो किन उठाइएन, यो चाहिँ गभर्मेन्ट र यो चाहिँ गभर्मेन्टले यसलाई चाहिँ सहजीकरण गरेर उठाउनुपर्छ भनेको छ, त्यो लाइनमा लेखेको छ। र गलत रिपोर्टिङ महालेखाले पनि यो शङ्कास्पद उठाउन पर्दैन लाइनमा चाहिँ उहाँले लेख्नुभयो। त्यो महालेखाको रिपोर्टलाई नै तोडमोड गरेर लेख्न पाइन्छ?
यसमा तपाईँलाई बारम्बार सोधिने कुरा र खेप्नु परेको हैरानी चाहिँ यो होला कि तपाईँले एउटा पत्रकार सम्मेलनमा भनिदिनु भयो कि यो टिओडी डाउनलोड चाहिँ अनिवार्य गर्नै पर्ने व्यवस्था छैन भनेर जहाँ बोल्नु, त्यसले चाहिँ तपाईँलाई अलिक आरोप बढी लाग्यो के, जबकि तपाईँको चाहिँ विद्युत नियमावली सायद 73तिर त्यो चाहिँ गर्नै पर्ने, त्यसपछि बुझाउनु पर्ने, नबुझाएदेखि सम्बन्धित पदाधिकारीलाई कारवाही गर्ने सम्मको कुरा नियममा हुँदाहुँदै त्यसलाई चाहिँ तपाईँले पर्दैन भनिदिनु भयो।
हामीले जे
आवश्यक पऱ्यो भने 55 मिनटमा गरिदिन्छु म भनिदिनु भयो के अरे त्यतिखेर त छैन तपाईँले।
होइन, टिओडी अनुसारकै बिल हो भनेर मैले पटक पटक भनेको छु। टिओडी डाटामा जे बिल आएछ त्यही इनर्जीको बिल हो, होइन?
त्यो वर्षै पछि बुझाइदिनु भएन भन्ने आरोप त हो नि तपाईँलाई।
टिओडी अनुसारको बिल हो, टिओडी अनुसारको बिल हो। उहाँले यो अनुसारको बिल होइन भनेर त यति युनिट हुँदै होइन भनेर त कसैले भन्न सक्दैन नि। त्यो त प्रिमियम मात्रै जोडेको त हो नि मैले, होइन? 100 युनिट खपत गरेकोमा उसले 9 रुपियाँ तिरेको छ, अर्को 3 रुपियाँ थपेको मात्रै हो। सही युनिट हो, होइन?
त्यो टिओडी चाहिँ डाउनलोड गरेर दिनु पर्यो अरे के उनीहरूलाई, दिनै पर्ने कानुनी व्यवस्था रहेछ अरे के छ त्यहाँ।
टिओडीको डाउनलोड डाटाबाटै आएको, होइन? डाउनलोड डाटाबाटै आएको। मैले यसको व्याख्या धेरै लाग्छ हेर्नुहोस्, होइन?
लाग्छ।
यसको व्याख्या धेरै लाग्छ, तपाईँसँग म सबै प्रमाण गर्न सक्छु।
त्यो चाहिँ तपाईँ ट्रकै पठाइदिनु भने।
त्यो भएको हुनाले यो अदालतमा 92वटा मुद्दा त्यतिकै हार्छ यिनीहरू, त्यतिकै हार्छ। यो पैसा नउठाउने हिसाबले अहिले उसको के अरे उहाँहरूको चाहिँ यो भावी कार्ययोजनामा पैसा उठाउने कुरा आएछ छैन नि। पैसा चाहिँ नउठाउने, क्यास चाहिँ छैन भन्ने, पैसा उठाउनु परेन। अनि क्यास त क्यास क्रन्च हुनसक्छ। क्यास किनभने लगानी बढाउनु पऱ्यो भने क्यास पनि चाहिन्छ, आवश्यक छ, आवश्यक हुनसक्छ। भोलि चाहिँ ठुलो लगानी गर्नु पऱ्यो भने तपाईँको चाहिँ ब्याङ्कबाट डिबेन्चर जारी गर्न सक्छ, बोन्ड जारी गर्न सक्छ, ऋणै लिन नेपाल सरकारले प्राधिकरणलाई दिएको पनि ऋण त हो नि। त्यो ब्याज 5% ब्याज लिन्छ, 5%भन्दा बाहिर चाहिँ 4%मा लिन्छ भने त्यो चाहिँ डिबेन्चरबाट पनि गर्न सकिन्छ, बोन्डबाट पनि जारी छ। तर अहिलेको अवस्थामा मैले ऋण नलिकन यो संस्था चल्दैन भन्ने त्यो कुनै पनि हालतमा होइन। अब तपाईँले ठुल्ठुलो लगानी गर्नुपर्छ भने त कुनै पनि ब्याङ्कले लगानी नगरिकन त ठुलो लगानी हुँदैन, होइन?
ऋण लिनु भएन भने लोड सेडिङ हुने कि महसुल बढाउनु पर्छ अरे के, सुन्नुभयो होइन अस्ति?
त्यो त सरासर गलत हो, सरासर गलत हो।
अहिले यो विद्युत महसुल बढाउनु पर्ने आवश्यकता छ कि छैन तपाईँको विचारमा?
मैले अघि भने नि, अब तपाईँको भदौ असोजमा पुग्दाखेरि प्राधिकरणको क्यास ब्यालेन्स कम्तीमा पनि 30 अरब 35 अरब पुग्नुपर्छ। त्यस्तो हुन्छ, किनभने सरप्लस हुन्छ पुरै, किनभने हाम्रो खर्च कम हुन्छ अनि आम्दानी बढी बढी हुन्छ।
आम्दानी बढी हुन्छ होइन?
अनि त्यत्रो त्यो म्यानेज गर्न सक्दैन।
भनेपछि अब आम्दानी गर्ने बेलामा चाहिँ किन फेरि महसुल बढाउने भन्ने तपाईँको तर्क होइन?
महसुल त मेरो पालोमा त 25% घटाइसकेँ मैले। म त उहाँले 3 वर्षसम्म महसुल समायोजन नभएको भनेर लेख्नु भएको रहेछ।
अब बढाउन आवश्यक छ कि छैन भने मैले
3 वर्ष त्यो त 3 वर्षभन्दा अगाडि त महसुल घटाएको थियो, कहाँ बढाएको थियो र? घटाएर त्यति भयो नि।
बढाउनु पर्ने आवश्यक छ कि छैन?
अब घटाएपछि किन चाहिँ तपाईँलाई ल ठिक छ, सरकारले ठुल्ठुलो लगानी गर्ने, लगानीलाई अब एमसिसी बन्द भयो अथवा केही चाहिँ बुढी गण्डकी बनाउनु पऱ्यो, जनतैबाट पैसा अलिकति उठाउनु पऱ्यो भन्यो भने त जनता त्यो एक्सेप्टेबल होला। तर अहिले चाहिँ घाटा छ, अहिले चाहिँ क्यासै चल्दैन, प्राधिकरण डुब्न लाग्यो भनेर चाहिँ त्यसको लागि आवश्यक छैन।
अर्को चाहिँ तपाईँको पालामा लोड सेडिङ थिएन, अहिले लोड सेडिङ बढ्यो नयाँ एमडी आएपछि भन्ने जुन छ त्यसमा उहाँले अहिलेको उसले तथ्याङ्क दिएको छ कि भदौदेखि अस्ति चैतसम्ममा 825 पटक ट्रिपिङ भएको रहेछ। भनेको झ्याप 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 बत्ती जाँदाखेरि करिब कति हुन्छ त्यो तपाईँ हिसाब निकाल्नुहुन्छ भन्ने बेला यसलाई ब्रेकडाउन गर्दै जाँदा दैनिक 1.5 घन्टा चाहिँ लोड सेडिङ रहेछ कुलमान घिसिङकै पालामा भन्ने उहाँले हिसाबै निकाल्नुभयो त। अनि रहेछ त अहिले चाहिँ किन आएका त, अलिअलि त्योभन्दा घटेको छ अरे अहिले त।
पहिलो कुरा उहाँको डाटै गलत छ है।
ए
उहाँले कुन चाहिँ थ्री फेज मिटर अब त 50,000 हो कि 48,000 मिटर थ्री फेज मिटरको डाटा भन्नुभएको छ। देशभरि 60 लाख ग्राहक छ, 60 लाख ग्राहक छ, 61 लाख ग्राहक छ हामीसँग।
60
अब यसलाई चाहिँ 48 लाखले चाहिँ त्यो पनि उहाँको डाटा त्यो सबै लिनुभएको छैन, त्यो डाटै गलत छ भन्ने मलाई इन्फर्मेसन छ। र ल ठिकै छ, त्यो डाटै गलत छ।
सब मिटरले दिएको डाटा भन्नुहुन्छ उहाँ।
त्यो चाहिँ 37 मिनट चाहिँ एकचोटिमा 37 मिनट गयो भनेर उहाँले अन्दाज गर्नुभएको छ। 508 घन्टा अरे है, 509 घन्टा। 509 घन्टा भनेको तपाईँको 800 वर्षभरिमा 8760 घन्टा हुन्छ। त्यो भाग गऱ्यो भने 6% आउँछ, 6% ट्रिपिङ भन्ने आउँछ। जबकि उहाँले उहाँकै डाटामा भन्ने हो भने उहाँकै डाटा यो गलत छ, यो उहाँकै डाटा यो मान्ने हो भने माथि के भन्नुभएको छ भने वर्षभरिमा चाहिँ 10,400 गिगावाट our हाम्रो इनर्जी खपत भयो, त्यसमा चाहिँ 200 गिगावाट our चाहिँ हाम्रो 203 गिगावाट our चाहिँ हाम्रो इन्टरप्सनमा गएछ भनेर भन्नुभएको छ। त्यो डाटा पनि फेक डाटा छ, तर मैले त्यसैलाई माने भनौँ। त्यहाँ चाहिँ त्यसलाई चाहिँ तपाईँले 203लाई भाग गरेर 10,800ले भाग गर्ने हो भने, के अरे 400ले भाग गर्ने हो भने 2% पनि आउँदा 1.5% आउँछ। एउटामा 6% आउने, एउटामा 1.5% आउने हुन्छ। कसरी? यो उहाँकै डाटामा मिल्दैन।
यो डाटा तपाईँले फेक डाटाहरू ल्याएर, कहाँको डाटा ल्याएर त्यस्तो डाटा चाहिँ म्यानिपुलेसन गरेर भन्न मिल्छ?
तपाईँको भनाइ अहिले बढेको छ कि छैन लोड सेडिङ?
तपाईँ त त्यो जनताले फिल गर्ने कुरा हो, जनताले फिल गर्ने कुरा हो, जनताले फिल गरिरह होला।
तपाईँले चाहिँ के भयो?
लोड सेडिङ नभनौँ, इन्टरप्सन भन्नुहोस् होइन, मैले लोड सेडिङ भन्दिनँ, इन्टरप्सनहरू। अब त्यो चाहिँ विभिन्न कारणले इन्टरप्सनहरू हुनसक्छ। मैले यो विषयमा चाहिँ अब लोड सेडिङ भइहाल्छ भनेर म भन्दिनँ। लोड सेडिङ मैले पटक पटक भनेको छु, लोड सेडिङ हुने अवस्था पनि छैन, लोड सेडिङ थिएन, लोड सेडिङ गर्नुपर्ने अवस्था छैन।
अब मन
तर व्यवस्थापन बिग्रियो भने त्यो चाहिँ कहिलेकाहीँ अब त्यो व्यवस्थापन बिग्रिएपछि इन्टरप्सनहरू बढ्छ।
सम्भावना छ। हुन त अब अहिलेको ऊर्जा मन्त्रीले नै पब्लिकली नै भन्नुभयो कि यो उज्यालोको नायक कुलमान घिसिङ होइन, उहाँले लोड सेडिङ हटाएको पनि होइन, यो निजी क्षेत्र र भारतलाई धन्यवाद दिनुपर्छ भनेर भारतलाई धन्यवाद दिनुभयो होइन।
मैले त संसार सबैलाई दिनु भनेको छु नि, धन्यवाद। मैले लिएकै छैन होइन। म त एउटा लोड सेडिङ अन्त्य भन्ने हुने बेलामा एउटा चाहिँ लिड रोलमा थिएँ होइन। म लिड रोलमा थिएँ, मेरो टिम, मेरो कर्मचारी, जनता सबैको सहयोग, साथ सहयोग, सरकार सबैको साथ सहयोगले गरे हो भने
त्यो मैले कहाँ जोड्न खोजेको भने कुलमानजी चाहिँ अब 4-5 महिना पनि बाँकी थिएन, किन हटाएको भनेर प्रश्न गरौँ भने 4-5 अरब पैसा जोगियो 4-5 महिनामा उहाँलाई हटाउँदा कोल्याप्स हुन्थ्यो प्राधिकरण भनेर उहाँले बोल्नु भएको रहेछ क्या। त्यही भएर त्यसमा तपाईँ के टिप्पणी छ कि भनेर मैले त्यहाँ जोड्न खोजेको थिएँ कि।
अब हेर्नुहोस् न, अब 9 महिनामा मैले 9 महिना सुरुमै म निस्किएको भए यति बेला त कोल्याप्सको स्थिति नै हुन्थ्यो होइन। अब 1.5 महिना उहाँले के गर्नुभयो?
ओके,
यो खोतल्ने बाहेक केही कुरा गर्नुभयो? केही गर्नुभएको छ? विद्युत प्राधिकरणको कुनै पनि कर्मचारीले गएर सोध्नु न, 1.5 महिनासम्म यो डाटा कहाँबाट के के गर्न सकिन्छ भन्ने खोतल्ने बाहेक केही पनि गर्नुभएको छैन, केही पनि गर्नुभएको छैन।
यो फेक डाटा हो भनेर प्राधिकरणका कर्मचारी किन बोल्दैनन्?
मैले
तपाईँको डाटा पनि ठिक भन्छन्, अहिले आएको डाटा पनि ठिक भन्छन्, ती कर्मचारी चाहिँ कि दासै हुन्छन् क्या तपाईँहरूको?
होइन, मैले कसले बोलेको छ? अब तपाईँ हाम्रो अडिटरहरूलाई सोध्नुहोस् न यो डाटा के हो भनेर, हाम्रो अडिटरलाई सोध्नुहोस् न, चार्टर एकाउन्टेन्टहरूलाई सोध्नुहोस् न, होइन?
भन्छन् होइन यो फेक हो भनेर।
फेक भन्नु मतलब कुनै डाटा त मैले 46 अरब 47 करोड नाफा छ भनेर उसले लेखेको कुरालाई त फेक भन्दैन नि, होइन? रियल कुरा पनि लेखेको छ, तर त्यसलाई म्यानिपुलेट गरेर के हो भने भ्रमित गर्नलाई 5 अरब त्यो ल्याउने कुरै होइन नि, त्यो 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 हुँदै होइन नि।
व्याख्या गलत ढङ्गले गरिएको छ भनौँ न होइन। अब मानिसहरू भन्छन् यी सबै यति राम्रो थियो भने अदालतले तपाईँलाई किन स्टे अर्डर दिएन भनेर प्रश्न गर्छन्, त्यो अदालतलाई सोध्नु पर्यो होइन।
त्यो अदालतसँग नजानुहोस्, अदालतसँग नजानुहोस् होइन। अदालतले जे निर्णय गरेको छ मलाई एक्सेप्टेबल छ, त्यसमा अदालततिर जोड्ने कुरै भएन।
तपाईँ चाहिँ सरकारमा चाहिँ अब के भन्ने बुझाउने कुरा चाहिँ मिडियामा दिने, सरकारको नीति निर्देशन नमान्ने, विभागीय मन्त्री नमान्ने अनि आफ्नो नम्बर आफै दिने भनेर जुन बिचमा आरोप लाग्यो नि, सत्य हो यो? उहाँको लागि चाहिँ छुट्टै संविधानमा लेखौँ भनेर ऊर्जा मन्त्रीले रोस्टर, संसदको रोस्टरमा भनेर नि सुने मैले तपाईँको।
अब प्रधानमन्त्रीले के बोल्नुभयो, उहाँले के बोल्नुभयो होइन, ऊर्जा मन्त्रीले के बोल्नुभयो, जनतालाई प्रश्न होइन, जनतालाई
ऊर्जा मन्त्रीले के किन तपाईँहरूको त्यो मिलेन कुरा ऊर्जा मन्त्रीसँग भन्नु न, त्यति त भनिदिनुहोस् न। राम्रो काम गर्ने एमडीलाई ऊर्जा मन्त्रीले किन सहनु भएन कि? उहाँ त झन् ऊर्जा क्षेत्रकै मान्छे होइन, उत्पादक।
उहाँको इन्ट्रेस्ट पुरा भएन, उहाँको इन्ट्रेस्ट मैले पुरा गर्न सक्दिनँ, गलत काम मैले गर्न सक्दिनँ।
के रहेछ इन्ट्रेस्ट, के रहेछ इन्ट्रेस्ट भनिदिनु त। यदि जाँदा जाँदा त के भयो त, अब त पदमा हुनुहुन्न नि त, पैसा माग्नु हो।
अब त्यो बाहिर आइसकेको छ, आउँदै गर्छ, आउँदै गर्छ, आइरहेछ। तपाईँको गलत होइन, गलत हिसाब होइन, के के भयो भन्ने कुरा त तपाईँ बाहिर आइरहेछ नि त। अनि तपाईँको गलत हिसाबले कर्मचारीलाई सरुवा गर भन्ने, यसलाई यो गर भन्ने, यसलाई कारवाही गर भन्ने, खल्तीबाट चाहिँ उल्याउने, कुनै प्रोजेक्टलाई कता के के भन्ने, यो बिस्तारै आउँछ होइन, बिस्तारै आउँछ।
मन्त्री नटेरेको त हो नि त तपाईँलाई, तपाईँले पनि
बिस्तारै मैले विद्युत मैले सिर्फ सिम्पली के गरेको भने विद्युत प्राधिकरण अहिलेसम्म मैले नभन्नु, हाम्रो टिमले, सरकारले, सबैको साथ सहयोगले जसरी जोगायौँ त्यो एकै सर्टमा चाहिँ त्यसलाई कोल्याप्स गर्न दिँदैन, म भएसम्म गर्न दिँदैन भनेर मैले त्यो छिर्न नदिएकै हो।
ऊर्जा मन्त्री चाहिँ कोल्याप्स गर्न चाहनुहुन्थ्यो।
अब अहिले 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 त्यही त भने अहिलेको अवस्था हेर्नुहोस्, म यो प्रसङ्गमा आउँछु। तपाईँको एउटा व्यक्ति कुलमान घिसिङलाई चाहिँ सिद्ध्याउने अथवा यसलाई यो खतम हो भन्ने नाममा के गर्नुभयो उहाँहरूले? ऊर्जा सेक्टर कोल्याप्स गर्दै हुनुहुन्छ उहाँले। किन त? गम्भीर कुरा छ, यहाँ गम्भीर कुरा छ। यो चाहिँ कुलमान घिसिङ ठिक थिएन भन्ने नाममा अब प्राधिकरण डुब्न लाग्यो, प्राधिकरणसँग पैसा छैन, नाफा छैन, प्राधिकरण चाहिँ कोल्याप्स हुन लाग्यो भनेर उहाँले चाहिँ प्रेजेन्ट गर्नुभयो। यसको इम्प्याक्ट के हो?
यो बार्गेनिङ गरेको कोहीसँग?
यसको इम्प्याक्ट के हुन्छ भन्नु न। अब तपाईँ भोलिदेखि चाहिँ पेट्रोल आउँदैन भने लाइन हुन्छ नि, ग्यास आउँदैन भने ग्यास लाइन हुन्छ, लोड सेडिङ भयो भने लोड सेडिङ झन् बढ्दै जान्छ होइन। ब्याङ्कमा भोलि चाहिँ ब्याङ्क कोल्याप्स हुन लाग्यो भने लाइन हुन्छ, झन् कोल्याप्स हुन्छ र कन्फिडेन्स लेभल सिद्धिन्छ। लगानी किन आउँछ यहाँ होइन? प्राधिकरणै डुब्न लाग्यो भने त्यो लगानी किन आउँछ? ब्याङ्कले किन लगानी गर्छ, अरूले किन लगानी गर्छ होइन? अब अर्को कुरा त्यो क्राइसिस भएपछि क्राइसिसको बिचमा खेल हुन्छ। त्यहाँ क्राइसिसको बिचमा के के खेल हुन्छ? रेट बढाउने होला, महसुल बढाउने होला, पिपिएको रेट बढाउने होला, अनि त्यसपछि चाहिँ अब ठेकदारहरूसँग पैसा छैन भनेपछि ठेकदारसँगको कुरा होला होइन। अनि त्यसपछि विभिन्न कुरा आउँछ नि त्यहाँ त। अनि यो क्राइसिसको बिचमा धेरै जुन खेल हुन्छ त्यो खेल पनि सुरु हुन्छ है। त्यो क्राइसिसको बिचमा धेरै कुरा हुन्छ। अब जुन आशा देखाउनु पर्ने अवस्थामा यो जुन जुन किसिमले एउटाले हाम्रो एउटा ओभरअल कल्चरै पनि हो, किनभने एउटा व्यक्ति राम्रो गर्यो त्योभन्दा म राम्रो गरेर राम्रो हुन्छ होइन कि त्यो व्यक्तिलाई भुइँमा ल्याएर म चाहिँ अग्लो हो भन्ने त देखाउन खोज्ने प्रवृत्ति र यो त एकदम ज्वलन्त उदाहरण हो होइन। यसले उहाँहरूले मलाई चाहिँ होचो भनेर म होचो हुने होइन होइन।
अहिले 1.5 महिनामा जे गर्दैछन् तपाईँ निस्किएपछि यसै गरी लग्यो भने र जे सन्देश दिइरहेका छन् अथवा ऋण खोज चाहियो सरकार पैसा दिए अथवा महसुल बनाउनु पर्छ जे भन्दैछन्, यो चाहिँ ऊर्जा मन्त्री र अहिलेको एमडीले विद्युत प्राधिकरण कोल्याप्स गर्ने बाटोतिर जाने खेल हो भन्यो भने सही हो?
त्यही त हो नि, मैले त भनिसकेँ त।
यो यही नै होइन?
किनभने यो प्राधिकरण यस्तो अवस्थामा छ, यस्तो अवस्थामा गइसक्यो, मसँग एक रुपियाँ पैसा छैन, कोल्याप्स हुन लाग्यो, यस्तो भयो भन्नुको अर्थ के हो त? क्राइसिस निम्त्याउनु हो नि, त्यो हुँदै हुँदैन परिस्थिति।
त्यस्तो त हुँदै होइन फेरि, के के हो यथार्थतामा त्यो हो?
यथार्थ त्यो होइन, यथार्थ त्यो हुँदै होइन।
ओके,
त्यो यथार्थ नभएपछि अब त्यो पैसा चाहिँ तपाईँ 10 अरब अथवा 20 अरब ल्याउला होइन, उहाँको त्यो अर्कै त्यो त्यसमा इन्ट्रेस्ट पनि होला होइन। त्यो भएको हुनाले यो विषय चाहिँ यो गम्भीर विषय हो। यो साधारण रूपले या चाहिँ प्राधिकरणको चाहिँ प्रोजेक्सन मात्रै भन्ने मिल्दैन। यो चाहिँ देशमा एउटा चाहिँ आशाको केन्द्र ऊर्जा क्षेत्र थियो, त्यसलाई पनि समाप्त गरेर देशलाई अझ चाहिँ धरातलमा पुर्याउने, समाप्त गर्ने खेलभित्रको यो सुरुवाती हो।
अन्तिममै छु। अब चाहिँ एउटा प्रश्न छ, अब चाहिँ कुलमान घिसिङ के गर्नुहुन्छ होला भने आम मानिसमा यति पपुलर यति लोकप्रिय हुनुहुन्छ नि तपाईँ जनजनमा, अब त्यो जनजनमा मात्रै होइन कि तपाईँ कोठा कोठामा झ्याप बत्ती गयो भने तपाईँको नाम लिने त्यो अवस्थामा अब तपाईँ के गर्नुहुन्छ होला?
त्योभन्दा
जागिरमा त अब फर्किने सम्भावना छैन होला भन्ने आम चासोमा के भनिदिनुहुन्छ?
अगाडि यो श्वेतपत्रको एउटा विषय म राखिहाल्छु है।
प्लिज प्लिज।
उहाँहरूले चाहिँ 97% चाहिँ यो विद्युतीकरणको कुरा गर्नुभयो, घर चाहिँ गाउँ गाउँ घर होइन, 99% भने मैले होइन।
ए तपाईँले त 98 गर्नुभयो, 99 नै भन्नु, उहाँले 84मा ल्याउनु भएको छ।
हामीले के भन्यौँ भने 99% विद्युतीकरण भनेको 97% चाहिँ हाम्रो ग्रिडबाट, 2% चाहिँ अफ ग्रिड भनेको वैकल्पिक ऊर्जाको माइक्रो हाइड्रो सोलर विभिन्न छन्, वैकल्पिक पनि धेरै गर्छ। उहाँले 3% भनेको, तर हामीले 2% राखेर 97 प्लस 2ले 99% बनायो।
उनीहरूले भनिराखेकै पनि छन्।
त्योभन्दा पनि बढी भएको छ। गाउँ गाउँमा कुनै पनि ठाउँमा बत्ती नबलेको भन्ने मलाई लाग्छ छैन, धेरै नै करिब करिब 100% ठाउँमा बत्ती बलेको छ। केही ठाउँहरूमा कन्ट्र्याक्टरले काम नगरेर ढिलो भयो होला, त्यो अर्को पार्ट भयो है। अब त्यो डाटा त 78 सालको तपाईँ जनगणनामा के अरे जनगणनामा पनि नेपालको चाहिँ विद्युतीकरण चाहिँ करिब चाहिँ 92% पुगेको भनेर अहिले 3 वर्षमा हामीले करिब 10 लाख ग्राहक थप्यौँ। 10 लाख ग्राहक अहिले उहाँहरूले भन्नुभएको छ 56 लाख ग्राहक, 56 लाख ग्राहक भनेको उहाँहरूले 56 लाख ग्राहक चाहिँ विद्युत प्राधिकरणको हो।
55 लाख भन्नुहुन्छ, तपाईँ 61 लाख भन्नुहुन्छ।
उहाँ डाटा लुकाउन एकदम माहिर हुनुहुन्छ के। डाटा किन लुकाउनुहुन्छ भने 56 लाख ग्राहक विद्युत प्राधिकरणको हो, तर चाहिँ त्यो सामुदायिकको ग्राहक जुन छ नि 5 लाख होइन, त्यो राख्नु भएको छैन। एउटा सामुदायिकमा करिब चाहिँ 50,000 60,000 20,000 ग्राहक हुन्छ, तर हाम्रो त ग्राहक एउटा हो नि, होइन? त्यो उहाँले थप्नु भएको छैन। बिपिसीमा अर्को चाहिँ छ करिब 50-60 हजार 1 लाख ग्राहक छ, गर्दाखेरि 61-62 हजार ग्राहक हो हाम्रो, होइन? अहिले त 78 सालमा नै 62% जनगणनाले भनेको चिज अहिले हामीले 10-12 लाख ग्राहक थपिसकेपछि हामीले 99% भनेको त त्योभन्दा बढी हो। र आर्थिक सर्वेक्षणले पनि करिब 99% के अरे 97% भनिसकेको छ लास्ट इयर। अब यो सबै वर्ल्ड ब्याङ्कले भनिसकेको छ, एडिबीले भनिसकेको छ, सबै डाटा 99% भएको भन्नेमा उहाँले चाहिँ कन्फ्युज पार्नलाई घर सङ्ख्या हिसाब गऱ्यो भने यो रे, जनसङ्ख्या हिसाब गऱ्यो भने यो रे, घर परिवार सङ्ख्या हिसाब गऱ्यो भने यो रे। एउटा घरमा 4 परिवार बस्छ, एउटा घर त बत्ती त बलेको हुन्छ नि, एउटा मात्रै परिवारले बत्ती बाले हुन्छ र, होइन? यस्ता यस्ता कन्फ्युज बनाउने, होइन, यो भ्रमित गराउने डाटाहरू ल्याएर यो चाहिँ होइन है भन्न खोजेर होइन पनि भन्न सकेको छैन। फेरि यो सङ्ख्या अनुसार यो सङ्ख्या अनुसार यो सङ्ख्या अनुसार यो भनेर ल अब
यसलाई अलिक सजिलो बनाइदिउँ। तपाईँले चाहिँ गाउँको हिसाबमा गर्नुभयो, अहिले आएको रिपोर्टमा चाहिँ परिवारको सङ्ख्यामा आयो भन्यो भने के हुन्छ?
नो, तपाईँले एक महिनामा चाहिँ यो रिपोर्ट बनाएको छ, त्यो पनि काठमाडौँमा बसेर है। हामीले त्यो एक वर्ष लगाएर यत्रो किताब बनाएको छ। वडा वडामा हाम्रो त वडा वडामा अफिस छ, के अरे गाउँपालिका गाउँपालिकामा अफिस छ। हरेक ठाउँको चाहिँ गाउँ घर सङ्ख्या जनसङ्ख्या हिसाब गरेर निकालेको डाटा सहितको किताब छ, यत्रो किताब छ, वडा समेतको एक्सेल सिट छ। उनीहरूले गरेका छन्। त्यो चाहिँ त्यो ऊ के अरे एउटा डाटा लिएर चाहिँ यो फेक डाटा लिएर गरेको हिसाबलाई मान्ने कि त्यसरी चाहिँ हामीले सर्वे गरेर गरेको डाटालाई मान्ने हो?
भने तपाईँको दाबी 99% हो, त्यही नै हो।
त्यही नै हो, सबैले मानेको छ त। वर्ल्ड ब्याङ्कले लेखाएको छ, एडिबीले लेखाएको छ, सबैले लेखाएको छ त, त्यही लेखाएको छ त।
अब मेरो अन्तिम प्रश्नको अहिलेको जवाफ दिनु त, के गर्नुहुन्छ अब? यो तपाईँको लोकप्रियताको उचाइ, सबै मान्छे सगरमाथा त चढ्छन्, फेरि त्यहाँ बसिरहन सक्दैन भन्छन् कि, कसरी प्रयोग गर्नुहुन्छ यो लोकप्रियतालाई तपाईँले?
म अब मैले एक चरणको अध्यायलाई सिद्ध्याएँ आफ्नो प्रोफेसनल क्यारियरको। अब म उमेरले 54-55 वर्ष, होइन? अब यति अनुभव मैले करिब 30 वर्ष काम गरेँ। 24 वर्षदेखि म इन्जिनियर भएर आएदेखि काम गरेको, विद्युत क्षेत्रमा 30 वर्ष काम गरेँ।
विद्युत क्षेत्रमा
कार्यकारी निर्देशक भएर करिब 8 वर्ष, होइन, 7 वर्ष 8 महिना जति, र चिलिमेमा 4 वर्ष गर्दाखेरि करिब 12 वर्ष मैले कार्यकारी निर्देशक भएर काम गरेँ।
प्रमुख भए
आफ्नो अनुभव, योग्यता र अहिले जुन मैले एउटा सोसियल क्यापिटल जुन गेन गरेको छु, अब आगामी दिनमा देशभित्रै केही न केही इनपुट, अब इम्प्याक्टफुल इनपुट के अरे रिजल्ट आउने गरेर केही न केही गर्नेतिरै म लाग्छु। अब त्यसमा छलफल बहस भइरहेछ, हामी सबै साथीभाइ विज्ञ सरसल्लाह गरिरहेछौँ। अब टाइम छ अझै।
कता कता यो ऊर्जा मन्त्री चाहिँ हुन पाए हुन्थ्यो भन्ने छ है तपाईँलाई, भन्नाले देशकै लागि भनेको मैले, व्यक्तिगत स्वार्थकै लागि भने होइन।
अनि यस्तो ऊर्जा मन्त्री त मलाई आवश्यक छैन। त्यो
यस्तो त होइन नि त, तपाईँ त अर्कै हो नि त नि। जस राजनीतिमा आउनुहुन्छ तपाईँ है,
होइन, अब जे पनि हुनसक्छ। अब इम्प्याक्टफुल काम कसरी गर्न सकिन्छ, अब त्यसको लागि नै काम गर्ने हो।
धेरैको सल्लाह के के छ तपाईँलाई, के बन्नुहोस् भन्ने छ होला नि त शुभचिन्तकदेखि? तपाईँलाई त म्यासेजबाट पनि आउँछ देशभरि विदेशबाट।
अब एक्टिभली काम गर्नुहोस् भन्ने नै छ। एक्टिभली काम गर्नुहोस्, तपाईँको जुन अनुभव छ त्यसलाई अझ चाहिँ प्रयोग गरेर देशको विकासमा, त्यसको चाहिँ अरू समृद्धिमा, समाज विकासमा चाहिँ प्रयोग गर्नुपर्छ भन्ने नै सल्लाह छ,
अनुभव त तपाईँको विद्युत क्षेत्रमा भयो कि सर, मैले भनेको सामाजिक पुँजी छ नि जुन तपाईँको सोसियल क्यापिटल भन्छ क्या त्यसलाई, त्यो जस्तो जस्तो पाउँदैन, त्यो जोगी पनि रहँदैन, फेरि कतातिर हिँडिदिन्छ हिँडिदिन्छ।
होइन? त्यही त, त्यही त, त्यही त,
यसैलाई चाहिँ तपाईँले पुँजीकृत के गरेर गर्दै हुनुहुन्छ?
त्यसलाई पुँजीकृत कसरी गर्ने भन्ने विषयमा म छलफल गरिरहेको छु, होइन? त्यही विषयमा छलफल गरिरहेको छु, होइन? अब मैले गरेको अनुभव म्यानेजमेन्टमा, लिडरसिपमा जुन अनुभव गरेँ, यो 12-15 हजार कर्मचारीलाई लिडरसिप गर्न पाएँ। अब यो भनेको के हो भने देश विदेश यो सबैको चाहिँ कोअर्डिनेसन कोअपरेसन चाहिन्छ यसमा होइन। पोलिटिकल लेभलमा तलदेखि माथिसम्म, पब्लिकदेखि होइन, सबैसँगको चाहिँ एउटा कोअपरेसन होइन, इन्टरेक्सन कम्युनिकेसनमा रहेर जुन काम गरेँ त्यो चाहिँ मलाई एकदमै लाग्छ यसलाई अझै पनि फर्दर काम गर्नलाई प्रयोग गर्नुपर्छ। म त्यो लाइनमा अगाडि बढ्छु।
कुनै पार्टी चोइस गर्ने अहिले सम्भावना छ?
त्यस्तो छैन।
अहिले छैन। हस्, एकदमै महत्त्वपूर्ण समयको लागि धन्यवाद। र तपाईँको आउँदा दिन जुन तपाईँले यो सामाजिक पुँजी यो प्राप्त गर्नुभएको छ, यो तपाईँले जोगाइराख्न सक्नुहोस्, अझ बढाएर लान सक्नुहोस्। आउँदा दिन तपाईँको योभन्दा अरू सफल हुन्, यहाँलाई शुभकामना पनि छ। आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धन्यवाद, केही चाहिँ कुरामा प्रश्न पार्न समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद। आज हामीले विविध विषयमा कुराकानी गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक, निवर्तमान भन्न पनि मिल्छ, निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङ। कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्, नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।